गुड मर्निङ बा। यसरी अँगालो।
2082 साल असोज 26 के अरे 28 गते मङ्गलबार बिहानको 6 बज्न 7 बज्नलाई 6 मिनट बाँकी छ। घाम तापेर बसिरहेछौँ। एकदम रमाइलो खुसी, जिउ हल्का। बिहान यसो घुमेर आएँ अनि पानी खाएँ एक बोतल, आनन्दसँग बसिरहेको छु। जेठो छोरो नै आइपुग्यो। अब यसो हस्पिटलतिर जानुपर्ने छ। आज औषधि सौषधि ल्याउनु पर्ने दिन। मङ्गलबार नभएर खोल्दैन त्यहाँ, मङ्गलबार मङ्गलबार खोल्छ। 11 नम्बरको कोठामा औषध लिन नि लामै, पैसा तिर्ने ठाउँ नि लामै, टिकट काट्ने ठाउँ नि लामै छ। त्यसैले जान भनेर ठिक्क परेँ। जेठो छोरो आएर यहाँ गफ गरिरहेको छु।
यो ढाका टोपीको बारेमा अलिकति तपाईँले बताउनु पर्यो।
ढाका टोपी त हाम्रो नेपालीको पहिचानै हो।
हजुर।
नेपालीले लाउने ढाका टोपी नै हो। धोती टोपी चाहिँ नेपालीको हो, विदेशी होइन, भारतको होइन, हाम्रो नेपालकै हो।
अँ अँ
यो चाहिँ अघिदेखि राजाले पनि के चाहियो भने नेपाल मलाई धोती टोपी चाहियो भनेर चलन लिएको रे यो।
यो अँ
पालपाली पालपाली नेपाली।
अरे
तपाईँले र मैले टोपी लाउँदाखेरि कस्तो देखिएको छ यो?
एकदम राम्रो छ नि टोपी भने, राम्रो हो नि।
ल उठ्नु त अब चाहिँ उठ्नु तपाईँले।
सिरा टोपी भने राम्रो हो नि।
अँ
सिरा टोपी जो खुट्टाको जुत्ता, अरे सकभर सिरा टोपी भन्दा पनि जुत्ता राम्रो चाहिन्छ भनेका छन्।
अँ
अरे अब अहिले जस्तो भए उसै फ्याँक्ने फुक्नु हिँडेका छौँ हामी।
अँ
जुत्तामा त सबैको आँखा जाख अरे, टोपी भन्दा नि झलक्क हेर्दा टलक्क टल्क्यो अरे भन्ने चाहिँ चलन छ
अँ ल तपाईँको मुखमा चाहिँ घाम आएन यसो गरौँ।
अहिले। सबै टल्किने, सबै टल्किने, सबै झल्किने भए।
अँ
अब यो चाइनिज कपडाले गर्दा अघि यस्तो कपडा कहाँ लाउनु, यस्तो टोपी कहाँ लाउनु, छिनिलो कहाँ
अँ
किन्न नसकेर किन्न पाए थियो अहिले।
फेर्नु थिएन, कहाँ पाउनु यस्तो लुगै थिएन,
किन थिएन पालपाली ढाका, आहा कस्तो राम्रो ढाका आउँथ्यो थियो।
थिएन थिएन थिएन, कहाँ पाउनु त नगर। त्यतिखेर यो कपडै थिएन। अब त जन्मिँदा एउटा बोट लाउनु पाएन। अहिले सारा लुगै लुगा छ, यहाँ फुर्ती गर्नु पर्दैन। अघि र अहिलेको धेरै रात दिनको फरक छ।
छोटो समयमा फरक गरेर आयो।
आजको भोलि के के हुन्छ के के हुन्छ कसले भन्न सक्छ र।
बाला मारिदिनु न यसो यो गर्दाखेरि त्यत्तिकै तपाईँ एक्सर्साइज हुन्छ नि त।
एकदम रमाइलो छ, खुसी लागेको छ।
खुसी मान्नु पऱ्यो,
खुसी मान्न नि पऱ्यो, नभए नि मान्नै परिन्छ। अब उमेर नभए नि हुने, अब कसरी त आफ्नो बलबुताले भ्याएन, अर्का कसैसँग बस्नु परेपछि जे जे भन्छ बाहुन भरे स्वाहा।
नभए नि भन्ने हुन्छ। अँ
अब पुरुष बाजेले यहाँ यसो गर उसो गर, आफूले खेती कमाइ गरेर आफ्नो खोपडी हुनु पऱ्यो।
भने आफ्नो कसैले नसक्यो भने कस्तो? अँ
खोपडी भएपछि मुर्गी ताकेर यसो गर्नु पऱ्यो भन्नु पऱ्यो।
भने मुड्की ताकिन्छ कसलाई?
अब काम गर्दाखेरि यसरी गर्नु पऱ्यो, के गरे भन्नु पाइयो।
अँ
अब काम गर्न सकिन् जे भन्यो त्यही हजुर भन्नुपर्छ।
भने अरूलाई तर्सायो भने खुसी हुने
संसार खुसी होइन तैँले यो तिमीहरूलाई अझ कुरो भयो, यो काम गर्दा माटो यसरी बाल्नु पऱ्यो, काम गर्दा यसरी गर्नु पऱ्यो, खेती गर्दा यसरी गर्नु पऱ्यो भन्नु पऱ्यो नि।
के भने? अँ
काम गर काम गर, यसलाई हान्ने
निउ खोज्नेलाई खन्नु पाउँछ तैँले, हामीले हिजो गरेको छैन भन्नु पायो
हान्नेछु भन्दै जान्थ्यो नि बाबु।
ए काम गर्नेलाई हान्छ भन्ने?
तिमीहरूले के खनेर बिहार्यौ भन्दै जान्थ्यो नि बाबु।
भने राम्रो छ नि।
अँ
अहिलेको र अहिले त धेरै फरक भइसक्यो।
अँ
अहिले अब थोरै जग्गा धेरै उब्जनी भयो हाम्रो पाडामा पनि।
अँ
अब यहाँ खाएको त तराईतिर हो कि बङ्गलादेशको चाहिँ सुन मन्सुरी भने त यति हाल्यो भने यति थुप्रो भएर आउँछ, गोत्ला आउँछ भात।
अँ
हाम्रो त नरम भएर लतिन्छ भने यहाँ त कुट्न आउँछ।
अँ
अरे पानी खान लाए जम्मै केमिकल, जारको पनि काम छैन, बोतलको पनि काम छैन, केही पनि छैन। दही खानु लाए त बिखे बिखे हो, फोहोर पानी हाले केही छैन।
गनाउने दही
खाने शुद्ध त भने केही छैन। अब चिनी खाउँ भनेदेखि उहाँ गोरुको हाड बेले भन्छन्, यसरी सखा।
गाई
अब अघिको पुरानो सखा गाउँ छैन, त्यही पुरानो सखा नै अहिले गोबर हाले त गोबर हाले भन्थे।
अँ
अब
ऐगा त खान कि ऐगा त दही दुध कहाँ पाउने अहिले?
अहिले केही छैन, अहिले जम्मै केमिकल,
जम्मै भगाएर गनाउने दही खान थाल्ने नि, गाई गनाउने त्यस्तै, भगाएर गनाउने त्यस्तै।
केही छैन अहिले। अहिले खान केही छैन, मान्छे त्यसैले मोटाएको केमिकलले। अघिको भन्दा त मान्छे धेरै मोटा गाटा या छन्, धुन्नान्छ।
अहिले पिज्जा र बर्गरले
खाँदा के खाने?
चाउमिन र चाउचाउले
चाउ चाउ चाउमिन, चना चटपटी ल खाऊ।
अँ
मान्छे छटपटी।
अब मान्छे जम्मै छटपटी। अब यस्तै हो, मान्छे हराइदिए आउँदै पुग्लो पुग्लो जाँदै।
यो केही छैन, सजिलो छ अहिले।
के को लागि सजिलो?
अब बिरामी भयो सुई लगाइदियो भयो, अघि धुप सल्काउनु पर्थ्यो, ध्यान उठाउनु पर्थ्यो, कति कसो आनन्द छ अहिले।
कत्रो ब्याडमिन्टन खेल्यो होइन त्यतिपट्टि
ध्यानमा लगाएर सुई लगाएर सिद्धियो। वीर पनि भागे, पिशाच पनि भागे, भूत पनि भागे, वायु देवता कुल देवता जम्मै गए। यसले त हिर्काउँछ भन्दा त
गएन आँटेर। त्यो तपाईँसँग गफ गर्ने बुढा थिएन नि यहाँ? उहाँ बुढाको छोरा अब उहाँ के अरे बाहिरको हस्पिटल जाने रे,
उहाँको यस्तो पत्ता लगाउँछ नि त फेरि उहाँसँग नेटवर्क छ तपाईँको।
यत्रो यत्रो टाटा भएर जिउमा थप थप थोप्ला
त्यही हो। ल शुभकामना हजुर।
पोलियो भनेर।
मेरो मान्छे बोलाउनु जानु पऱ्यो।
ल अनि होइन बस्नु भन्नु, यस्तो घाममा बस्दा फाइदा के छ? यो राम्रो देखिरहेको छ त,
बिहान घाम पनि राम्रो भयो, राम्रो हो।
बेलुका घाम पनि राम्रो,
बेलुका घाम सबैभन्दा बिहान घाम राम्रो हो। बेलुका घामलाई त किन पखाला लगायो बुढो र ओह्रालो लगाएको घाम भन्छन् नि। बिहान घाम चाहिँ एकदम राम्रो, तेजिलो पनि हो।
तेजिलो हुन्छ।
अनि मधुरो तालले गम्भीर तालले लाग्छ। अब 12 बजे 1 बजे घाम त के भन्छ तिखो हुन्छ। अनि अब जब दिन ढल्किँदै गयो त्यो पखाला लगायो बुढो जस्तै ओर्लिँदै झऱ्यो। संसारमा यो छ नियम होइन, मैले देख्दा त्यही हो, अर्कोले देख्दा त्यही हो, जसले देख्दा त्यही हो, प्रकृति पनि त्यस्तै हो।
नियम
भन्न त जत भाषालाई हो,
तर खास कुरो त्यही हो।
हामीले चलनमा देखेको चाहिँ यही।
ल चलाउन देखायो होइन, यस्तो देखाएको छ टोपी लाउँदाखेरि भन्ने कुरा भयो। बा अब हस्पिटल जाँदै हुनुहुन्छ। ल घाम आयो बा, तपाईँको
हामीले खर्च धेरै कुन्द्रुनी।
घाम आयो।
तपाईँले यो गुन्द्रुक खाने काम नगर्नु के।